संस्कृति भाषाले हो बोले। काटी रगत रातै आउँछ, दुख्छ सबलाई बोले। उच्च नीचको कुसंस्कृति भाषाले हो बोले। सरम चल्ने सिप चल्ने चल्ने माया प्रीति। सरम चल्ने सिप चल्ने चल्ने माया प्रीति। मानव सिर्जित छुवाछुतको हटाउ यो विकृति। मानव सिर्जित छुवाछुतको हटाउ यो विकृति। मान्छे मान्छे बिचमा विभेद मानवताकै भुल हो। विभेद हटाउ हामी सब यो सृष्टिको फुल हो। विभेद हटाउ हामी सब यो सृष्टिको फुल हो। यो धरतीमा महिला पुरुष मात्र दुईटा जात छ। अनेक जाति तिनकै विभेद तपाईँ हाम्रो हात छ। यो धरतीमा महिला पुरुष मात्र दुईटा जात छ। अनेक जाति तिनकै विभेद तपाईँ हाम्रो हात छ। न धर्मशास्त्रमा विभेद, न प्रकृतिभित्र। न धर्मशास्त्रमा विभेद, न प्रकृतिभित्र। मान्छे बिचमै विभेद ल्याउनु बिचली चरित्र। मान्छे बिचमै विभेद ल्याउनु बिचली चरित्र। मान्छे मान्छे बिचमा विभेद मानवताकै भुल हो। विभेद हटाउ हामी सब यो सृष्टिको फुल हो। विभेद हटाउ हामी सब यो सृष्टिको फुल हो। जाति धर्म वर्ग लिङ्ग रूप रङ्ग र सरम, यिनै बिचमै ठुलो सानो सोचको अन्त्य गरौँ। जाति धर्म वर्ग लिङ्ग रूप रङ्ग र सरम, यिनै बिचमा ठुलो सानो सोचको अन्त्य गरौँ। नमर झैँ मर्नु पर्ने मानवताको हार हो। नमर झैँ मर्नु पर्ने मानवताको हार हो। समान रूपमा बाँच्न पाउने सबको अधिकार हो। समान रूपमा बाँच्न पाउने सबको अधिकार हो। मान्छे मान्छे बिचमा विभेद मानवताकै भुल हो। मान्छे मान्छे बिचमा विभेद मानवताकै भुल हो। विभेद हटाउ हामी सब यो सृष्टिको फुल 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 हो।
मान्छे मान्छे बिचमा विभेद मानवताकै भुल हो, विभेद हटाउँ हामी सब यो सृष्टिको फुल हो। मैले भर्खरै यी कोरेका शब्द इन्द्रेणीको यो विशिष्ट प्रस्तुतिसँगै हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत संसारभरिबाट इन्द्रेणीमा जोडिनुभएका तपाईँ विश्वभरिका दर्शकमा हार्दिक हार्दिक स्वागत।
दलितलाई खै भन्दै खगेन्द्र सुनारको नेतृत्वमा 20औं दिनसम्म लगातार माइतीघर मण्डलामा नेलसहित गरिएको एउटा भद्र सन्देशमूलक यो अभियान, यो अभियानलाई सँगै राखेर आज संसारका जति पनि मानिस छौँ, हामी मानिसमा उच्च र नीच कोही छैन। प्रवृत्ति, संस्कृति र संस्कारले हामीलाई विभेद गर्यो, त्यसको अन्त्य हुनुपर्छ। यस्ता कुसंस्कार रूपी सोचको अन्त्यको अपिल गर्दै यसरी निरन्तर यो झरी हुरी पानीमा आफू नेलसहित कैयौँ अभियन्ताहरू समाजमा मानवताको अधिकारको लागि बसिराख्नु भएकालाई सम्मान स्वरूप आज यो कार्यक्रमको हामीले तपाईँका साथमा सौगात पस्केका छौँ। जगदम्बा ग्रुप, बोस्टन लोक सुशीली समूह, त्यसै गरी मोहन खतिवडा, एभरेस्ट हस्पिटल लगायत लक्ष्मण मल्ल, करण चाउचाउ सबैलाई हामी धेरै धन्यवाद दिँदै आउनुहोस्। आजको कार्यक्रम निकै उत्कृष्ट तपाईँको साथमा हामी राख्नेछौँ। धेरै व्यक्ति आउनु भएको छ, यहाँहरू सबैलाई हार्दिक हार्दिक सम्मान छ। दलितका लागि दलित अहिलेको यो अत्यन्तै महत्त्वपूर्ण नारा बोकेर आउनुभएको छ। वास्तवमा विश्वभरि नै यस्ता मानव बिचमा मानवीय विभेदहरू अन्त्य हुनुपर्छ, हुँदै गएका छन् र सम्पूर्ण समाजमा विभेदको अन्त्य नभएसम्म समाजका सबै तबकाले दुःख पाउँछन्। सभ्य समाज त्यहाँ हरास भएको हुन्छ। सभ्य समाज हराउनुको कारण नै त्यहाँ यस्ता विभेदहरू हुन्छन्। यही विभेदलाई तोड्नुपर्छ भनेर जबसम्म समाजमा सोचको, प्रवृत्तिको, अधिकारको नेल तोडिँदैन तबसम्म भौतिक शरीरको नेल पनि तोड्न हुँदैन भनेर उहाँ लाग्नु भएको छ। यो त बाहिर देखावटी हो, तर हाम्रो सोचको नेल सबैले आत्मैदेखि तोड्नुपर्छ। दलित अभियन्ता खगेन्द्र सुनार जो कलाकार पनि हुनुहुन्छ, सामाजिक व्यक्तित्व हुनुहुन्छ, रुकुम र जाजरकोटको बिचमा एउटा माया प्रीतिको घटनालाई एउटा मृत्युमा परिणत गरियो। नवराजको निधन भयो। नवराज जस्ता करोडौँ करोडौँ विश्वभरि एउटा जातिका कारणले, एउटा वर्गका कारणले, एउटा अरू कारणले मर्नुपर्ने यस्ता दिन यो धरतीमा अब सदाको लागि अन्त्य हुन्। यही भन्दै निरन्तर लाग्नु भएको छ अभियानमा। इन्द्रेणीको यो मानव रूपी अभियानमा सदा सबैकोमा साथ रहन्छ। मानवीय विभेदको, वर्गीय विभेदको, रूपरङ्गको विभेदको, यी विभेदका अन्त्य हुनुपर्छ भन्ने इन्द्रेणीको ठम्याइ हो। त्यसकारण पनि यहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। भिके गजराज यहाँ हुनुहुन्छ, यहाँलाई हार्दिक सम्मान गर्दछु। त्यसै गरी जेबी विश्वकर्मा, चक्रमान विश्वकर्मा, गजाधर सुनार, राजदेव रामधाम उहाँ तराईबाट आउनु भएको छ। दलित दलितको बिचमा पनि विभेद छ, त्यसकारण पनि मलाई सोचको विभेदलाई अन्त्य गर्नुपर्छ। तर सबैभन्दा मारमा दलितहरू पर्नु परेको छ। दलितलाई विभेद गर्दा कैयौँ ब्राह्मण पनि त्यही विभेदमा छेद विच्छेद हुन परेको छ। त्यसकारण यो विभेद नै हो हामीलाई सबैभन्दा दुःख दिने। त्यसकारण अब समाजमा कुसंस्कारको रूपमा रहेको, मानवता विरुद्ध रहेको यो छुवाछुत प्रथालाई सदाका लागि अन्त्य गर्नुपर्छ। सोचमा एकरूपता ल्याउनुपर्छ। इन्द्रेणीलाई हेर्नुभएका दर्शकले यसमा सबैले कमेन्ट गर्नुहोस् कि हामी सबै, तपाईँ, म, अरू अरू सबै सचेत नभएसम्म समाजमा अन्त्य पनि हुँदैन। हामी सबै परिवार, हरेक घर घर, हरेक मानिस मानिस, आत्मा आत्मा सचेत हुन जरुरी छ। जबसम्म सोच परिवर्तन हुँदैन तबसम्म किताबको कानुनले केही पनि गर्दैन। हृदयको कानुन त्यस्तो होस्, ऊ पनि मान्छे, म पनि मान्छे, मान्छे मान्छे बिचमा किन यो खाडल, यी कुराहरू सोच्नु पर्दछ।